मिडिया हो मिडिया। अलिक स्पिड गरौँ है।
के त हजुर? टेलिभिजनको भन्दा हाम्रो पहिला पुगिसक्यो।
हाम्रो त्यो हाम्रो पेजको पोस्ट गरिदिइहाल्नुपर्छ।
मान्छेको लिने बाजा पनि छ पछाडि।
छिटो अगाडिबाट कि त दौडेर यहाँ।
कलशमाथि है, कलशमाथि गराइदिउँ म।
आफ्नो आसनमा आसन ग्रहणको लागि म अनुरोध चाहन्छु। हामी हाम्रो यो कलश यात्रा कार्यक्रम सकिसकेपछि हामीले यो उद्घाटन समारोहलाई सुरु गर्नेछौँ। तबसम्मको लागि यहाँ धैर्य गरेर आफ्नो शिरमाथि लिएर आउनुभएको यी कलशलाई व्यवस्थित रूपमा यहाँ राखेर सहयोग गरिदिनु होला। धैर्य नगर्नुलाई कृपया पालैसित आउनुहोस्। यहाँहरूको पालो।
माइक्रोफोनको डब्बा उठाउ क्या, ठुलो माइक्रोफोन स्ट्यान्ड यता
डबल डबल राख्नुपर्छ कि यहाँ डबल राख्नुपर्छ
यहाँ अगाडि उतै राख्ने, यो त सबै पोख्यो भने फेरि यता बर्बाद बनाउँछ।
पछि मिलाउँला, अहिले राखौँ।
यहाँ एउटा बेरेन्च राखेर।
आदरणीय भक्तजनज्यूहरू, हाम्रो यो कलश यात्राको आउने क्रम जारी छ। यहाँ सबैलाई म हाम्रो यस महायज्ञ स्थलमा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। भएको छ, विभिन्न विद्यालयहरूबाट आइदिनु भएको छ र यहाँहरू निकै टाढा टाढा आउनुभएको छ। यहाँहरू यतिन्जेल जसरी धैर्य साथ आउनुभयो, यहाँहरू धैर्य गर्नुहोला। कृपया यहाँहरू सबैको आफ्नो पालोमा बसेर यो पवित्र कार्यमा सहयोग गर्नलाई म यहाँहरू सबैलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले यहाँहरू ल्याएका यी कलशहरू यहाँ कसैको तेरो मेरो हुँदैन, सबै हाम्रा हुन्, सबै सबैका हुन्। यसर्थ हामीले जुन हाम्रो महायज्ञ 28 गते सकिसकेपछि 29 गतेका दिन हामीले जो जसको कलशहरू उहाँहरूलाई हामीले फिर्ता गर्नेछौँ। यहाँहरूलाई त्यो चिन्न जरुरी छैन, यो सबैका हुन्, यी सबै हाम्रा हुन्। यसर्थ हामीले जसले कलश लिनुभएको छ उहाँहरूलाई हामीले सबैलाई यहाँहरूको हातमा दिनेछौँ। जो यहाँ आउन सम्भव छैन उहाँहरूलाई घर घरमा हामीले पुर्याउनेछौँ। यसर्थ यहाँहरूले कलश हराउँछ कि भनेर चिन्ता नगर्नुहोला, यसको जिम्मा हामी लिन्छौँ र यो हामी सबैको कर्तव्य पनि हो। यसर्थ यहाँहरूले जसरी सहयोग गरिरहनु भएको छ, यो सहयोग यो महायज्ञभरि यहाँहरूको सहयोग निरन्तर रूपमा रहिरहनेछ, यहाँहरू लाग्नुहुनेछ भन्ने कुरामा हामी यो आयोजक समितिले विश्वास लिएको छ। जसरी हामी आज एउटा उल्लासपूर्ण वातावरणमा हामी सहभागी भइरहेका छौँ, यसले के देखाउँछ भने हामीले जुन उद्देश्य लिएर यो महायज्ञ गर्न गइरहेका छौँ, यहाँको यो सहभागिता, यो उत्साह, यो उमङ्गले हाम्रो लक्ष्य प्राप्त गर्नलाई हामीलाई सजिलो हुनेछ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। र यहाँहरू जसरी भोक तिर्खा नमानिकन, घाम नमानिकन यहाँहरू यो यात्रामा लागिरहनु भएको छ, यो यात्रा आज मात्रै होइन, यो महायज्ञ रहन्जेलसम्म यो यहाँहरूको यात्रा हार्दिक आग्रह गर्न चाहन्छु। भक्तजनहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी लगायत पत्रकार साथीहरू, म यहाँ सबैलाई एकमुष्ट रूपमा अगाडि आएर यो कलश मिलाउनको लागि पनि सहयोग गरिदिनु हुनको लागि म।